नमस्कार, तपाईहरूलाई शब्दकोश एकेडेमीमा स्वागत छ। हामी यस च्यानल मार्फत नेपाल र नेपाली भाषासँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्नेछौँ। धन्यवाद।
नेपाली भाषा नेपालको राष्ट्र भाषा हो। देवनागरी लिपिमा लेखिने यो भाषा भारत, भुटान र बर्माका केही भागमा पनि मातृभाषाको रूपमा बोलिन्छ। यो भाषा भारोपेली भाषा परिवार समूहमा पर्दछ। यो भाषा नेपाल र भारतको आधिकारिक भाषा पनि हो। संस्कृतदेखि प्राकृत अपभ्रंश हुँदै नेपाली भाषा बनेको मानिन्छ। थप अनुसन्धान गर्दै जाँदा कति विद्वानहरूले नेपाली भाषा खस भाषाको अपभ्रंशबाट बनेको हो भन्ने तथ्यहरू पनि फेला पारेका छन्। बोल्दाखेरि आफ्नो मुखबाट जुन ध्वनि निस्कन्छ त्यसलाई वर्ण भनिन्छ। देवनागरी लिपिमा लेखिने यो भाषामा दुई किसिमका वर्णमाला छन्। स्वर वर्णमा 12 र व्यञ्जन वर्णमा 36 वटा वर्णहरू रहेका छन्। आज हामी व्यञ्जन वर्णहरू पढ्न गइरहेका छौँ। अरू अक्षरहरू वा स्वर वर्णको सहायता लिएर सास पुरै वा केही रोकिएको सुनिने गरी निस्कने ध्वनिको साटो प्रयोग गरिने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ।
क बाट कछुवा, ख बाट खरायो, ग बाट गमला, घ बाट घर, ङ बाट नङ, च बाट चरा, छ बाट छाता, ज बाट जरायो, झ बाट झन्डा, ञ बाट गोरु सिँगे य, ट बाट टपरी, ठ बाट ठेकी, ड बाट डमरु, ढ बाट ढक, ण बाट बाणा, त बाट तराजु, थ बाट थैली, द बाट दमकल, ध बाट धनु, न बाट नरिवल, प बाट परेवा, फ बाट फलफुल, ब बाट बस, भ बाट भकुन्डो, म बाट मकै, य बाट यज्ञ, र बाट रथ, ल बाट लसुन, व बाट वकिल, चबाट शङ्ख। सबाट षट्कोण। सबाट सलाई। हबाट हलो। क्षबाट क्षत्रिय। त्रबाट त्रिशूल। ज्ञबाट ज्ञानी।
साथीहरू, तपाईलाई हाम्रा सामग्रीहरू मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।